नमस्कार, फेरि पनि नमस्कार सम्पूर्ण मेरा वाइटी फ्यामिलीहरूमा सम्पूर्णलाई मेरो नमस्कार। फेरि म अर्को भिडियो लिएर आएको छु आज फेरि। सबैलाई नमस्कार, सबैलाई मिठो सम्झना। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सुखी रहनुहोला। सबैलाई मिठो सम्झनाको साथ फेरि अर्को भिडियो लिएर आएको छु म। फेरि आएको छु म आज। जाडो छ, जाडोमा यसो यता टुल्दै हिँडेको छु। भिडियो पनि दृश्य पनि देखाउँदै हिँडेको छु। यताको दृश्यहरू देखाएको छु मैले, यताको दृश्यहरू देखाएको छु। यहाँ अझै स्नो अझै छ यहाँ। हलोइनको फर्सी पनि अझै छ त्यहाँ। हलोइनको फर्सी पनि छ। छानातिर, घरको छानातिर अझै स्नो टन्न रहेको छ। स्नोहरू टन्न रहेको छ। जाडो छ बेसरी नै अहिले। अब त स्नो त पग्ल्यो, फेरि नथपिएदेखि त फेरि पग्ल्यो, अब कहिले थपिन्छ। आज चाहिँ यसरी हिँड्दै भिडियो बनाउँदै हिँडेको छु। त्यहाँ स्कुलको बस देखिरहेको छ त्यहाँ पारिपट्टि। वेदर चिसो छ, घाम पनि लागेको छैन, पानी त झन् पानी पनि परेको छैन। पानी पर्छ होला पर्न त, तर चिसो एकदम, वेदरहरू चिसो छ। ल हेर्नुहोस् मित्रजनहरू, यताको दृश्य देखाएको छु तपाईँहरूलाई। यहाँ क्लिनिक छ, यहाँ चाहिँ युकेको यहीँ हस्पिटलको शाखा छ यहाँ चाहिँ। त्यहाँ हस्पिटलको सानो क्लिनिक हो यो चाहिँ। गाडीहरू कुरिएको छ, रमाइलो छ, रमाइलो छ। दृश्यहरू त त्यस्तो उ त छैन, ठिकै छ, रमाइलो छ, हरियाली नै छ। अझै त भुइँतिर काहीँ काहीँ रुखहरू चाहिँ सुकेको छ, नत्र हरियाली नै छ। यो धुपीको रुख हेर्नुहोस् त, यो यति राम्रो बनाएको छ कि यो धुपीको रुख हो, यत्रो छ। यो क्रिसमस ट्री जस्तै बनेर बसेको छ त। स्नो पनि छ, तर यो होइन। यो धुपीको चाहिँ पात झर्दो रहन्छ, विन्टर भए पनि यस्तै उ गरेर बस्दो रहेछ। गाडीमा यसरी स्नो छ अझै गाडीहरूमा। यहाँ पनि अर्को धुपी छ यहाँनिर। फेरि यता गाडीहरू रहेका छन्। आकाशतिर बादल लागेको छ। यतातिरको दृश्यहरूमा यताको भवनहरू यस्तो छ। यो पार्किङहरू चाहिँ अपाङ्गहरूको लागि भनेर यसरी बनाएर राखेको हुन्छ यता। ल हेर्नुहोस् मित्रजनहरू, यताको दृश्य देखाएको छु मैले, एकदम रमाइलो दृश्य। घरतिर कति राम्रो बिरुवाहरू छन्। रमाइलो दृश्य छ, बिरुवाहरू पनि छन्। यति रमाइलो सुन्दर दृश्य छ कि यति रमाइलो छ। त्यहाँ नजिकै हस्पिटल छ, त्यहाँ चाहिँ हस्पिटलको दृश्य देखाएको छ त्यहाँ। फेरि यहाँ अर्को धुपी आयो, स्नो रहेर सेतो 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 रहेको छ है। भुइँतिर नि यस्तो छेक्रा। यहाँ पनि स्नो छ। यहाँ फेरि सेम त्यही खालको छ।
ल हेर्नुहोस् मित्रजनहरू है। गाडीहरू गुडिरहेका छन् त्यता उतापट्टि चाहिँ मेरो घरभन्दा पछाडिपट्टिका छिमेकीहरूको घरहरू हुन्। बाक्लो छ त्यहाँ बस्ती, बाक्लो बस्ती रहेको छ। यताको दृश्य चाहिँ म यस्तो दृश्य देखाएको छु कि तपाईँहरूको सामु। यताको यहाँ मेरो घरको छेउको गाडीको स्पिड चाहिँ यहाँ स्पिड लिमिट 25 भनेर लेखेको हुन्छ। यहाँ 25मा मात्रै कुदाउनुपर्छ। यता चाहिँ कारहरू 25मा हिँडाउने हो गाडीहरू। स्पिड लिमिट 25 भन्छ, त्यो 25मा मात्रै हिँडाउनुपर्छ यता चाहिँ। यता अझै सानोतिर हिउँ रहेको छ। चिसो मौसम छ, चिसो मौसम भिडियो बनाउँदै हिँडेको छु। गाडीहरू कराउँदै हिँडेको छ। यहाँ चाहिँ मेल बक्स, मेल बक्समा चाहिँ यहाँ यसरी चिठी आएर हालिदिएको हुन्छ। यो चाहिँ चिठी छन् हाम्रा। हेर्नुहोस् त, यत्रो चिठी आएर बसेको छ। यो चाहिँ हाम्रो घरको चिठी आएर बसेको हो। यहाँ मेल बक्समा चिठी ल्याएर छोडिदिइराखेको हुन्छ। यो चाहिँ चिठी यहाँ राख्छ। आफूले पठाउनु पऱ्यो भने नि यो पठाएर यो रातोलाई चाहिँ यसरी उँभो ठडाइदिइराख्नुपर्छ। यो रातोलाई चाहिँ यसरी उ गरिराख्नुपर्छ, ठडाइराख्नुपर्छ। यो चाहिँ चिठीहरू आएर यहाँ राख्ने उयो गर्ने एरिया हो यो चाहिँ। यस्तो रहेको छ। हेर्नु न यहाँको दृश्यहरू। पानी परेर चिसो, हिउँले गर्दा चिसो भएको छ। दृश्यहरू पुरै चिसो भएको छ। अझै बिलाएको छैन यो चाहिँ। चिसो वेदर। यस्तो रहेको छ यताको दृश्य मित्रजनहरू। पुरै चिसो स्नो रहेको छ। ल हेर्नुहोस् त, यो बारदरीतिर नि यस्तै रहेको छ है। यो स्नो चाहिँ धेरै चिसो छ। हेर्नु त कति चिसो चिसो चिसो। ए ल ल हेर्नुहोस् त, आकाश पनि त्यति खुलेको छैन, चिसो वेदर छ, अँध्यारो छ। फेरि भरे त आउँछ होला, बिल्दै गर्छ, आउँदै गर्छ, आउने जाने क्रम चाहिँ जारी रहन्छ। अब 2-3 महिनासम्म चाहिँ यो क्रम चाहिँ जारी रहन्छ, यो चाहिँ जारी रहिरहन्छ आउने।